बसौँ भनेर मैले अब उसले बोलाउने ठाउँमा मैले बोलाएको थिएँ।
तपाईँले बोलाउनु भयो। हजुर हजुर, हो, मिलाएर राख्ने त तपाईँको श्रीमानको काम थियो।
उसले अब मिलौँ भनेर उसले राख्ने ठाउँमा मैले राखेको थिएँ। काम थियो, उहाँले मिलाउनु सक्नु भएन र गर्नु बोलाउनु सक्नु भएन।
हजुर।
मैले लु मिलौँ बसौँ, भविष्य नानीहरूको लागि एक बनाऊँ भनेर चाहिँ सोचेको थिएँ।
अँ अँ
अनि त्यतिखेर सम्पर्कमा आउँदाखेरि जन्म दर्ताहरू बनाइदिनु भयो। अनि त्यहाँदेखि चाहिँ अब त्यतिकै फेरि जानु।
अनि जन्म दर्ता भइसकेको छोरीलाई तपाईँको बहिनीले चाहिँ त्यो अब अरेको कुरा हो, तैपनि त्यसरी चाहिँ फल्ना चाहिँ तेरो बुवा भनेर चाहिँ नानीहरूलाई चाहिँ त्यो खालको
हो, त्यो चाहिँ किन त्यस्तो कुरा राख्यो?
नगर्नुपर्ने हो। त्यसले त।
त्यो ड्राइभरले भनिरहेछ, अब थानालाई, थाना पुलिसहरूलाई भन्नुभएको रहेछ।
हजुर
अब हामी त फेस कुरा भएको छैन।
हजुर हजुर
थानालाई चाहिँ त्यसो भन्नुभएको रहेछ, थानामा चाहिँ रेकर्ड राख्नु भएको रहेछ क्या, यताबाट इटेरीबाट बोल्नु भएको।
हजुर हजुर।
अनि थानाले चाहिँ राख्नु भएको रहेछ, यसो यसो भन्यो, यसो भन्यो, यसरी चाहिँ अब गएको। अब कता गएको, उहाँ गएपछि इटेरी बसपारा पुगेपछि मलाई चाहिँ अब थाहा भएन कता गयो। अब हामी प्यासेन्जर कता जान्छ के जान्छ हामीले खोज्ने कुरा पनि भएन भन्यो।
तर त्यस्तो त्यो कुराले त नि बच्चाको मनमा त के के बित्यो होला नि अब त्यतिखेर।
होइन, त्यो सानो त अब 5 वर्षको नानी, अब बाउ भर्खरै गएको, अब
ल ठिक छ, त्यो बच्चालाई उसलाई अहिले थाहा नहोला, पछि त थाहा हुन्छ।
पछि त थाहा भइहाल्छ नि।
त्यो 10 वर्षको नानीले त अहिले त बुझ्न सक्छ त अब।
10 वर्षको नानीले त बुझ्छ। ठुलो चाहिँ 10 वर्षको छ, सानो चाहिँ 5 वर्षको हो। सानो चाहिँ गयो अरे, ठुलो चाहिँ गएन अरे।
अनि उसलाई त थाहा हुन्छ नि त बुवाको।
अब यो बाउको हो भने त उसलाई त प्रायः थाहा भयो नि त, त्यही भएर सानो चाहिँ गयो अरे।
हजुर हजुर हजुर
अनि त्यस्तो त्यस्तो कुराहरू पनि अब थानासम्म पुगिसकेको छ होइन।
हजुर हजुर हजुर
भोलिको दिनमा अब आउने अनि फेरि 2-4 महिना बस्ने, त्यस्तै लाथालिङ्ग बनाएर हिँड्ने, त्यो खालको काम चाहिँ नहोस्।
हजुर हजुर। हुन त तपाईँको आफ्नै बहिनी हो, त्यो चाहिँ नगर्नुपर्ने। उहाँले त अब पहिल्यै त्यति ठुलो गल्ती गरिसक्नु भएको, त्यसमा क्षमा पाउनु, माफी पाउनु नै उहाँको एउटा भाग्य पनि हो।
अन्त भाग्य थियो, मैले दिनु श्रीमानले मिलाएर राख्ने ठाउँमा मैले मिलाएर राख्दाखेरि पनि उहाँहरू बस्नु सक्नु भएन, बसेन।
हजुर, हो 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 हो।
अहिले ल त यता पनि बिगार्ने उता पनि बिगार्ने
त्यो त तपाईँको बहिनीले बुझ्न सक्नु पर्थ्यो क्या त्यतिखेर नै है।
पर्थ्यो। अब म आइहालेँ दिदीको भन्दाखेरि मेरो नानीहरू बिरामी हुँदा ए उता पनि पठाउनु यता पनि पठाउनु भनेर उसले पनि त मिलाउनु सक्थ्यो नि आइसकेपछि।
हो हजुर, हो हो हो, हजुर हजुर।
ऊ त्यो पनि मिलाएन, हेरेन। अब ठिकै छ, अब मैले दुःख गर्ने गर्छु।
दर्शकवृन्द, यो खोटाङ जिल्लाको चाहिँ के गाउँपालिका अरे, ऐसलो खर्क राखा गाउँपालिका, वार्ड नम्बर 1, भैरेनी ए के अरे भदौरे भन्ने गाउँको चाहिँ एकजना चेली होइन, के नाम अरे तपाईँको बहिनीको नाम?
असिल घरको राखा गाविस भदौरे कविता श्रेष्ठ।
कविता श्रेष्ठ। उहाँको चाहिँ आफ्नै बहिनी पनि हो, प्लस सौता पनि हो। अब आफ्नै बहिनी चाहिँ सौता भएर आइन्, दिदीको मन त त्यतिखेर कति रिस उठ्यो होला, कति दुख्यो होला, कति पीडा भयो होला, सायद बहिनीले बुझ्न सकेनन्। र बहिनीलाई राम्रोसँग थाहा थियो दिदीको श्रीमान हो, मेरो भेना हो, छोराछोरी छ भन्ने कुरा थाहा पाई थाहा पाई चाहिँ भेनासँग विवाह गरेर आउनु बहिनीको मूर्खता हो, मूर्खता होइन अपराध हो, बच्चा बच्चीको लागि त पाप हो। त्यो गल्ती उहाँले गरे तापनि दिदीले सहतसम्म स्वीकारेर राम्रोसँग गरी खानु है भनेर पनि छोडेको रहेछ होइन तपाईँले?
हजुर, छोडिदिएको मैले 70 सालदेखि, 69 सालमा जानुभएको, 69 साल साउन 11 गते हिँडेको घरबाट चाहिँ।
हजुर हजुर हजुर
अनि त्यहाँदेखि मैले पनि उहाँ पनि बोलाएँ, अब सबैले ल्याउँछ नै, अब आउनु, अब मिलेर बसौँ भन्दाखेरि अब आउँदिनँ म गरिखा भन्नुभयो।
हजुर
मैले पनि ल नि त अब गरी खानै पर्ने रहेछ, म गरी खान्छु भने गरेर खाइराखेको थिएँ।
हजुर
69 सालदेखि हिँड्नु भयो हो, अहिले त 79 साल भइसकिसक्यो।
हजुर हजुर। अनि यस्तो नि, अब म तपाईँलाई एउटा अनौठो क्वेसन सोध्न मन लाग्यो। तपाईँहरू अब के अरे दसैँ तिहार चाडपर्व नेपालको चाहिँ अब हुन्छ होइन, त्यति बेला चाहिँ माइत जाँदाखेरि दिदीबहिनीको भेट त हुन्छ होला?
हजुर, माइत पनि म अब 70 सालमा झापा आइहालेँ, खासै माइती पनि गइएन, एकचोटि गएको थिएँ।
अँ
जाँदाखेरि पनि अब जे जस्तो भए पनि राम्रै होस् अब भनेर उसँग पनि बोलेँ, भेट भएर बोलेर पनि अनि ल ठिकै छ, अब यहाँ पनि खर्चै हुन्छ वहाँ पनि खर्चै हुन्छ, बच्चाहरूलाई उधै स्कुल लगाउने, लिएर झर उधै बस्छ, एउटै घरमा बसौँ भनेर मैले भने।
ए बहिनीसँग भेट भयो। हजुर हजुर। ए अँ सँगै बसौँ पनि भन्नुभयो?
अनि भनेर पनि आएको पनि, आएर पनि
ए ए आयो, सँगै पनि बस्नुभयो? कति महिना
महिना नै बस्नुभयो, 15-22 दिन कति दिन बस्नुभयो हौ।
सँगै बस्नुभयो?
अनि
दिदीबहिनी तपाईँहरू सँगै बस्नुभयो? अँ
त्यसपछि अनि फेरि म अलिकति काम थियो र यता चोकतिर आइरहेको थिएँ।
हजुर हजुर।
अनि बच्चाहरू लिएर सुदेरको कपडा सपडा गाडीमा लाएर अनि जानुभएछ। जाँदाखेरि बहिनी पनि श्रीमान पनि दुईजना तिनैजना
बहिनी चाहिँ गइन्? ए अँ ए भनेपछि तपाईँहरू दिदी बहिनी तपाईँको चाहिँ अब आफ्नै बहिनी पनि सौता पनि श्रीमान पनि तिनजना एउटै घरमा पनि बस्नुभयो।
बसियो। अब राम्रै होस् गरी खाऊँ, अब बच्चाहरूको लागि पनि होइन, बाबुआमा भयो भने बच्चाहरूलाई पनि धेरै राम्रो हुन्छ नि त।
हजुर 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 हो हजुर हजुर
त्यही भएर गरी खाऊँ भनेर बोलाएको। अब उहाँहरूलाई सहज लागेन, मसँग बस्नु भएन, अप्ठ्यारो लाग्यो।
हजुर। अप्ठ्यारो लाग्यो त, गल्ती त दुईजनाले गरेको हो नि त।
अब अप्ठ्यारो लाग्यो या गरी खानु सक्नु भएन, बाई यत्रो नानीहरू पाल्नु पर्यो भनेर त्यो त जानुभयो, त्यो त म केही जान्दिनँ।
होइन, अब पाल्नु त तपाईँको श्रीमानले त जसरी नै पाल्नुपर्छ, तर मेन गल्ती
पाल्नु पर्थ्यो तर अहिलेसम्म चाहिँ हेर्नु भएको थिएन। त्यो पहिले अलिअलि हल्का भन्दा पनि त्यस्तै। अब यत्रो वर्ष 10 वर्षमा लगभग त्यो मलाई दिनुभएको भनेको 1-2 लाख रुपियाँ दिनुभयो होला जम्मा जम्मी। तर त्यस्तो कहानीहरू धेरै छ लामो, तर छोटो छोटै गरौँ।
तर यता सुन्नु न, अब गल्ती भनेको तपाईँको श्रीमान र तपाईँको बहिनीको दुईजनाको बराबर गल्ती हो होइन।
हजुर,
तपाईँको श्रीमानलाई पनि राम्रोसँग थाहा थियो कि मेरो साली हो, एउटा बहिनी सरा चाहिँ हो, छोरी समानको मान्छे हो होइन।
छोरी समानको मान्छे नि त्यसो त।
त्यो जानी जानी चाहिँ उहीँसँग चाहिँ सम्बन्ध अगाडि बढाएर विवाह गर्नु र तपाईँको बहिनीले पनि अब दिदी हुँदाहुँदै आउनु, उनीहरू दुईजनाको बराबर गल्ती हो। अब दुईजनाको बराबर गल्ती हुँदाहुँदै पनि तपाईँसम्म आएर सँगै त्यहाँ 22 दिनसम्म सँगै बस्दाखेरि अब गल्ती त दुईजनाले गरेको छ, तपाईँले त केही गर्नु भएको छैन होइन। तपाईँले चाहनुभयो भने त कानुनी कारवाही पनि गर्न सक्नुहुन्थ्यो,
त्यस्तो गर्नु थियो भने मैले त्यतिखेरै कतिले गाउँको मान्छेले पनि मुद्दा लाऊ के यस्तो मिडिया जाऊ यसो तिम्रो न्याय दिलाऊ भनेर कतिले भन्नुभयो होला।
तर तपाईँले गर्नु भएन। तर नि तपाईँलाई चाहिँ उनीहरूले एउटा हुन्छ नि मान्छेको अब नजर, कुनै मान्छेलाई अब गल्ती गरिसकेपछि नजर त झुकाउँछ पक्कै पनि।
सक्नु चाहेको थियो भने म सक्थेँ।
तपाईँसँग चाहिँ उहाँहरू जस अब एउटै घरमा बस्दाखेरि त्यो हेर्ने नजर, बोल्ने नजर त पक्कै पनि अलिकति फरक त पर्थ्यो होला कि अप्ठ्यारो त्यस्तो लाग्दैन थियो तपाईँहरूलाई?
मलाई त खासै अब त्यस्तो लागेन। उहाँहरू त खासै बोल्नुहुन्न थियो, कोठाभित्रै बस्नुहुन्थ्यो। यता त्यता थोरै काम पर्दाखेरि मैले अराएँ भने गर्नु पनि हुन्थ्यो, नत्र भए अब त्यतिकै बसिरहनु, खासै बोल्नुहुन्न थियो त्यति साह्रो। अब मेरो श्रीमान त खासै बोल्नु नै भएन मसँग त, हल्का अब काम पर्दाखेरि बोल्ने एक दुई वचन, नत्र भए नबोल्ने, त्यस्तो बोल्नु नै भएन। अनि अब बहिनी पनि हल्का हल्का बोल्यो, अब खासै बोलेन पनि, त्यस्तै त्यस्तै बस्यो। अब राम्रै भएर बसौँ गरी खाऊँ भनेको थियो। अब उसले अब त्यस्तै गर्यो, बसेन। अहिले पनि सबैतिर व्यवहार लथालिङ्गै बनाएर उताको जग्गा पनि त्यत्रो रहेछ, अब मलाई नदी नदी किनेको थियो, अहिले उसको नाममा रहेछ। अब त्यो बेचेर अब ऋणहरू तिर्दा पनि हुन्थ्यो, अब उसको नाममा भएको जग्गा बेच्न पनि मिल्दैन। अनि गाउँतिर पनि धेरै ऋण बनाएर हिँडेको रहेछ। अब उसले भन्छ यति हजार भन्छ, उसले 50,000 भन्छ, उसले 30,000 25,000, अब सबैले ऋणै ऋण मात्रै भन्छ। अब हामी त अब यत्रो ऋण परेर त अब त्यति साह्रो ऋण छैन, अब ठुल्ठुलो ऋण छ भने ऊ बुढाले महिनै पछि पैसा पठाउँदा कसरी ऋण पऱ्यो त्यत्रो धेरै, अखेरी बिरामी पनि भएको छैन, कतै लगेको पनि थाहा छैन।
हजुर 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 हजुर।
अनि त्यही भएर चाहिँ अब सम्पर्क
अनि नि म जस्तो नि म तपाईँलाई अब एउटा कुरा गरेँ, अब त्यतिखेर तपाईँको श्रीमानलाई होइन भन्नु भएन कि अब ठिकै छ मसँगै नबसे पनि मिलाएर राख्नु, छोराछोरीलाई हेरौँ भन्नु,
भनेर त बोलाएँ, बुढालाई पनि भनेरै बोलाएँ, श्रीमानलाई आउनु न, बहिनी पनि लिएर आउनु, नानी पनि लिएर आउनु, यहीँ नानी स्कुल लाउनुपर्छ, यहीँ बस्नु, तपाईँ विदेश जानु, हामी यतै काम गर्छौँ।
तपाईँको मन रुएन दिदी? तपाईँ आफ्नै बहिनी चाहिँ
त्यस्तो मन त कति रुयो कति रुयो, तर अहिले त अब सबै ऊ भइसकिसक्यो, मलाई त्यस्तो रुन नै आउँदैन अब त।
अनि जुन बेला चाहिँ आफ्नै बहिनी, जुन बेला अब बहिनीको बच्चा भयो, गर्भवती भइन्, सुत्केरी भइन्,
तर काठमाडौँमै भएको। म ठ्याक्कै 70 साल माघ 25 गते म यहाँ आएँ हिँडेँ घरदेखि, 26 27 गते कि 26 गते उहाँहरू ठ्याक्कै घरै पुग्नु भएको थियो। त्यो म बसेकै घरमा पुग्नु भएको थियो। काठमाडौँमा कहाँ हुनुहुन्थ्यो, उतै बस्नु भएको थियो, आउनु भएको थिएन, लिएर गएदेखि आउनु भएको थिएन। उतै उतै बस्नुभयो। उतै आउनु भनेर मैले कति कति भन्दाखेरि नि आउनु भएन उहाँहरू। अब यतिकै पुग्छ जस्तो गर्नुभयो, खै लाज भयो या के भयो त्यो त मलाई नि थाहा भएन।
लाज पनि भयो होला नि त फेरि।
मैले बोलाएँ दाजु, उसको जेठाजु दाजुले पनि आइज कान्छा, अब तैँले मात्रै ल्याएको होइन, सबैले ल्याएको, आइज बसौँ भनेर उहाँले पनि बोलाउनु भयो फोनमा।
हजुर। तर नि अँ
तर अनि अब आउनु भएन।
अँ अँ
अहिले लास्टमा चाहिँ अनि अब कान्छी बुढीले अब छोडेर हिँडिसकेपछि अब मलाई नै गुहार्नु पर्ने, उसको दिदी बहिनीले पनि कसैले वास्ता गर्नु भएन, अहिलेसम्म गर्नु भएको छैन।
खोज्दैन खोज्दैन भन्छ होला। अँ
मेरो लागि सबैजना अब छैन भन्ने जस्तो कुरा गर्नुभयो।
अँ
अब तँलाई पनि त्यसै भनेको छ होला भने मैले पनि त्यस्तै कुरा गरेँ।
अँ अँ अँ
अनि त्यतिकै अब खोज्यौँ, अब कहाँ छ के छ नानीहरू, अब कुन तरिकामा बसेको छ।
तर तपाईँले त अब खोजिराख्नुपर्ने त्यस्तो आवश्यकता थिएन, तर त्यो बच्चाहरूको हजुर
आवश्यकता त थिएन, किनभने बच्चाहरूको लागि र अनि मम्मी बुवाको लागि प्रायः जस्तो। मम्मी बुवाहरू अब बुढोपाको हुनुहुन्छ, अलिकति टेन्सन भयो भने त्यही एउटै टेन्सनमा दिमागमा त्यही सोच्नुहुन्छ नि त।
हो, उहाँहरूको त छोरी, तपाईँहरू सौता सौता भए तापनि जे भए नि बुवाको आमाको लागि त तपाईँहरू त छोरीहरू दुइटै।
अनि बुवा मम्मीहरूलाई छोरी हो, अब जुन औँला काटे पनि खुनै आउँछ, बराबरी हो होइन।
हजुर हो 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 हजुर हजुर
त्यही भएर बुवा मम्मीको लागि र त्यो घर व्यवहार सबै लटपत्र छोडेकोले भोलि उसलाई पनि छैन, यता नानीहरूलाई त कमसेकम होस् न होइन।
हो हो, ऊ त ल बिग्रियो बिग्रियो अरे, त्यो दुईवटा छोरा र छोरी के के भन्नुभयो, अनि त्यो दुईवटा छोरीको लागि उनीहरूको भविष्य त बिगारिदिनु भएन, उनीहरूको त केही गल्ती छैन है।
बिग्रियो बिग्रियो लु सकियो। छोरी छोरी छ उता पनि, बिगारिदिनु भएन। त्यही भएर यत्रो महिना आफन्ततिर पनि खोजी धेरै गऱ्यौँ हामीले। अब आफन्ततिर पनि काहीँ फेला नपरिसकेपछि अनि अब बाध्य भयो मिडियामा जान, अब सम्पर्कमा आइदिएन।
हजुर हजुर, तपाईँले धेरैचोटि मलाई फोन गर्नुभएको थियो होइन, तिहार अगाडिदेखि नै फोन गर्नुभएको थियो तपाईँले।
हजुर। अब मैले यता पाहाडबाट बुवाहरूले पनि खोज्नु पर्थ्यो, अब कसैले वास्ता गरिदिँदैन, कहाँ के छ भनेर उहाँले पनि भन्नुभएको थियो, बुवा मम्मीले पनि।
हजुर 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 हजुर
त्यसपछि नि यतातिर मैले अब उसको दिदीहरूलाई पनि भनेँ, मेरो आमाज्यूहरूलाई पनि, आमाज्यूहरूले पनि वास्ता गर्नु भएन।
हजुर हजुर हजुर
त्यही भएपछि चाहिँ अनि म आफै नै अब जे जस्तो भए पनि खोज्नु, जस्तो ठाउँमा भए पनि खोजेर अब व्यवहार चाहिँ मिलाऊ, अब मिलेर बस्छौ भने मिल।
अँ
अब अर्कैसँग त्यस्तो त्यस्तो खबरहरू सुनिसकेपछि अब भोलिको दिनमा गएर अब 2-4 महिना बस्ने, यत्रो 7 महिना भइसक्यो बस्ने, अनि दुःख पाएपछि फेरि मै भएकोमा आउने, त्यस्तो चाहिँ मिल्दैन होइन। अब गएको छ भने बच्चाहरू चाहिँ आउनु ल्याउनु दिनुपर्छ, अनि सम्पर्कमा आउनुपर्छ, बुवा मम्मीलाई म यस्तो ठाउँमा छु, यस्तो राम्रो छु भनेर उसले भन्नुपर्छ।
होइन, यता सुन्नु, तपाईँ त एउटा दिदी हो उसको लागि त होइन। अब दिदी भनेको एउटा आमा सम्मानको दिदी तपाईँ होइन। अब बहिनीको त अब गल्ती त धेरै छ, अब त्यो त कहानी नगरौँ होइन, होइन त्यो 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 हजुर हजुर।
ए नगरौँ, त्यो त धेरै लामो हुन्छ, थोरै थोरै अब खोज्ने प्रयासमा मात्रै उयो गरौँ, अब त्यस्तो कहानीमा धेरै लगायो भने लामो हुन्छ।
तर नि म तपाईँलाई यो मिडियामा आइराख्दा पनि नि तपाईँलाई अचम्म अलिकति अप्ठ्यारो लाग्दैन कि अब आफ्नै बहिनी सौता पनि आएको थियो, फेरि खोज्दै पनि हुनुहुन्छ होइन, खोजिराख्नुपर्ने आवश्यकता त थिएन होइन,
हजुर। थिएन, तैपनि अब मम्मी बुवाको लागि पनि बाध्यताले खोजी गरेँ। अब कसैले पनि वास्ता नगरेपछि अब मम्मी बुवालाई त्यही दिमागमा अक्सर पर्छ होला, मम्मी अब रोगी हुनुहुन्छ,
तर माया त लाग्छ होला नि त बहिनीको त तपाईँलाई
अब त्यो त माया लाग्छ लाग्दैन त मेरै मनमा थाहा छ। माया
होइन? माया नलाग्ने भए त तपाईँले बहिनीलाई पहिल्यै सौता आउँदाखेरि नै तपाईँले त कानुनी के के
त्यही मायाले त अब केही गर्न सकिनँ होला नि, अब कानुनी रूपमा जान सकिनँ, अब केही गर्न सकिनँ त माया लागेर त होला नि।
हजुर हजुर
अब
हजुर हजुर, श्रीमानको नि माया लाग्यो, अब बहिनी हो सौतै भएर आए तापनि होइन।
त्यही त गरी खाऊ भने मैले पनि छोडिदिइरहेँ अहिलेसम्म।
जस तपाईँको मनलाई चाहिँ अब मान्नै पर्छ, यतिसम्म सहन सक्नुभएको, यतिसम्म क्षमा दिन सक्नुभएको होइन।
अब यहाँ झापा ल्याएर पनि त्यस्तो कति कति अब बुढाले हेर्ने नहेर्दा पनि बच्चाहरूको अपरेसन भयो, एपेन्डी भयो, के भयो के भयो, मेरो बच्चाहरू गाउँ छिमेकलाई सोद्धा पनि थाहा हुन्छ यो मान्छे कस्तो हो, कस्तो के गरेर बसेको थियो, पाहाडमा कसरी बस्यो, यहाँ म त झापा आएपछि कसरी बसेको छ।
ए अँ
गाउँ छिमेककोले पनि सबैलाई थाहा छ कुन तरिकामा हिँड्दैछ, कुन तरिकामा बस्दैछ, नानीहरू कसरी गऱ्यो पढायो, अब कसरी अपरेसन गर्दाखेरि।
त्यो नानीहरूको जन्म दर्ता भएछ?
जन्म दर्ता बनाएर मैले नै ल्याएको छु। त्यतिखेर सम्पर्कमा आउँदाखेरि उसको बाबाले नै बनाइदिनु भएको छ।
ए, अनि स्वीकृति त चाहिन्छ तपाईँको त।
त्यतिखेर अब त्यो आउनु भएको थियो एकचोटि, अब यसरी मिलौँ बसौँ भनेर मैले अब उसले बोलाउने ठाउँमा मैले बोलाएको थिएँ, उसले अब मिलौँ भनेर उसले राख्ने ठाउँमा मैले राखेको थिएँ।
अँ तपाईँले बोलाउनु भयो। हजुर हजुर, हो, मिलाएर राख्ने त तपाईँको श्रीमानको काम थियो।
काम थियो, उहाँले मिलाउनु सक्नु भएन र गर्नु बोलाउनु सक्नु भएन।
हजुर
मैले लु मिलौँ बसौँ, भविष्य नानीहरूको लागि एक बनाऊँ भनेर चाहिँ सोचेको थिएँ।
अँ अँ
अनि त्यतिखेर सम्पर्कमा आउँदाखेरि जन्म दर्ताहरू बनाइदिनु भयो। अनि त्यहाँदेखि चाहिँ अब त्यतिकै फेरि
अनि जन्म दर्ता भइसकेको छोरीलाई तपाईँको बहिनीले चाहिँ त्यो अब अरेको कुरा हो, तैपनि त्यसरी चाहिँ फल्ना चाहिँ तेरो बुवा भनेर चाहिँ नानीहरूलाई चाहिँ त्यो खालको
हो त्यो चाहिँ किन त्यस्तो कुरा राख्यो?
नगर्नुपर्ने हो त्यसले त।
त्यो ड्राइभरले भनिरहेछ, अब थानालाई, थाना पुलिसहरूलाई भन्नुभएको रहेछ।
हजुर
अब हामी त फेस कुरा भएको छैन।
हजुर हजुर
थानालाई चाहिँ त्यसो भन्नुभएको रहेछ, थानामा चाहिँ रेकर्ड राख्नु भएको रहेछ क्या, यताबाट इटहरीबाट बोल्नु भएको।
हजुर हजुर
अनि थानाले चाहिँ राख्नु भएको रहेछ, यसो यसो भन्यो, यसो भन्यो, यसरी चाहिँ अब गएको। अब कता गएको, उहाँ गएपछि इटहरी बसपारा पुगेपछि मलाई चाहिँ अब थाहा भएन।
कता गयो, अब हामी प्यासेन्जर कता जान्छ के जान्छ हामीले खोज्ने कुरा पनि भएन भन्नु
तर त्यस्तो त्यो कुराले त नि बच्चाको मनमा त के के बित्यो होला नि अब त्यतिखेर।
होइन। त्यो सानो त अब 5 वर्षको नानी, अब बाउ भर्खरै गएको, अब
ल ठिक छ, त्यो बच्चालाई उसलाई अहिले थाहा नहोला, पछि त थाहा हुन्छ।
पछि त थाहा भइहाल्छ नि।
त्यो 10 वर्षको नानीले त अहिले त बुझ्न सक्छ त अब,
10 वर्षको नानीले त बुझ्छ, ठुलो चाहिँ 10 वर्षको छ, सानो चाहिँ 5 वर्षको हो। सानो चाहिँ गयो अरे, ठुलो चाहिँ गएन अरे।
अनि उसलाई त थाहा हुन्छ नि त बुवाको।
अब यो बाउ को हो भने त उसलाई त प्रायः थाहा भयो नि त, त्यही भएर सानो चाहिँ गयो अरे।
हजुर हजुर हजुर
अनि त्यस्तो त्यस्तो कुराहरू पनि अब थानासम्म पुगिसकेको छ होइन।
हजुर हजुर हजुर
भोलिको दिनमा अब आउने अनि फेरि 2-4 महिना बस्ने, त्यस्तै लाथालिङ्ग बनाएर हिँड्ने, त्यो खालको काम चाहिँ नहोस्।
हजुर हजुर। हुन त तपाईँको आफ्नै बहिनी हो, त्यो चाहिँ नगर्नुपर्ने। उहाँले त अब पहिल्यै त्यति ठुलो गल्ती गरिसक्नु भएको, त्यसमा क्षमा पाउनु, माफी पाउनु नै उहाँको एउटा भाग्य पनि हो।
अन्त भाग्य थियो, मैले दिनु श्रीमानले मिलाएर राख्ने ठाउँमा मैले मिलाएर राख्दाखेरि पनि उहाँहरू बस्न सक्नु भएन, बसेन।
हजुर हो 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 हो।
अहिले ल त यता पनि बिगार्ने उता पनि बिगार्ने
त्यो त तपाईँको बहिनीले बुझ्न सक्नु पर्थ्यो क्या त्यतिखेर नै है।
पर्थ्यो। अब म आइहालेँ दिदीको भन्दाखेरि मेरो नानीहरू बिरामी हुँदा ए उता पनि पठाउनु यता पनि पठाउनु भनेर उसले पनि त मिलाउन सक्थ्यो नि आइसकेपछि।
हजुर हो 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 हजुर हजुर
ऊ त्यो पनि मिलाएन, हेरेन। अब ठिकै छ, अब मैले दुःख गर्ने गर्छु भने अब मैले वहीँ विराटनगरहरूतिरदेखि काम गर्दै गर्दै अहिले चाहिँ यहाँ नजिकमा फ्याक्ट्री भयो। त्यसपछि यहाँ अङ्कलहरूले पनि लगाइदिइराख्नु भएको छ, काम गरिरहेको छु।
हजुर। तपाईँको पनि त छोराछोरी त हुनुहुन्छ होइन, उहाँहरूले त के भन्नुहुन्छ अब?
कम्पनीबाट पनि मलाई सहयोग। अब त्यसो त दुईवटा छोरीहरू त अब ठुल्ठुलो छन्, अब एउटा दमकै बस्छ, दुईजना यहाँ बस्छ। सौताले सौता खोजेको चाहिँ कहाँ छ हौ मम्मी, त्यस्तो काम चाहिँ नगर्नु है, त्यो काम चाहिँ हामीले मिडियामा देख्यौँ भनेदेखि राम्रो हुँदैन नि आमा छोरीको भनेर।
हो, म अझ मैले नि सुरुमै भनेँ नि त मैले तपाईँलाई,
त्यसो त माइली छोरीले कति भनिरहेको छ, ठुलो छोरीले पनि कति भने, तै पनि बच्चाहरूको कुरा नसुनिकन मैले चाहिँ यो काम गरिरहेको छु।
तपाईँलाई थाहा छ नि त, गल्ती तपाईँको बहिनी र तपाईँको श्रीमानको हो, तर त्यो दुईवटा बच्चाहरूको त के गल्ती छ होइन?
त्यो त थाहा छ। त्यही भनेर।
त्यो त तपाईँको जुन छोरीहरू हुनुहुन्छ तपाईँपट्टिको बहिनीपट्टिको जे भए पनि बच्चाहरू त एउटै हो होइन? जस त्यो कुरालाई बुझेर तपाईँ आज खोजीको लागि आफ्नो बहिनीको खोजी, उहाँको सौता पनि हो, उनी त बहिनी नै हो, खोजीको लागि उहाँ मिडियामा आउनुभएको छ। अब गल्ती श्रीमानको, के नाम अरे तपाईँको श्रीमानको नाम?
अब ईश्वर श्रेष्ठ हो ऊ त, तर एकबहादुर छन् नागरिकतामा, तर ईश्वर श्रेष्ठै साथीहरूले चाहिँ त्यही बोलाउनुहुन्छ, ईश्वर श्रेष्ठै बोलाउनुहुन्छ।
ईश्वर श्रेष्ठ होइन? हजुर ईश्वरजी, तपाईँले पनि यो हाम्रो भिडियो पक्कै हेर्नुहुन्छ होला। यदि हेर्नुभयो भने पनि तपाईँ एकचोटि राम्रोसँग ठन्डा दिमागले सोच्नुहोला, एउटा साली एउटा छोरी जस्तो होइन, एउटा बहिनी हो लाई चाहिँ तपाईँले चाहिँ बिहे गर्नुभयो एउटा छोरी जस्तोलाई, आफ्नो श्रीमती हुँदाहुँदै छोराछोरी हुँदाहुँदै तपाईँमा के कमी थियो र? श्रीमती यति राम्री हुनुहुन्छ, छोराछोरी थियो, केही कमी थिएन, कमाउन विदेश जानुभएको थियो, तैपनि तपाईँले चाहिँ एउटा छोरीसम्मको चाहिँ सालीलाई चाहिँ बहिनीलाई चाहिँ बिहे गरेर ल्याउनु भयो। त्यो तपाईँको सबैभन्दा ठुलो गल्ती हो, त्यो एउटा अपराध हो। तपाईँले ल्याउनु भयो, बच्चा बच्ची छोरीहरू दुईवटा पनि जन्मियो, तपाईँले मिलाएर राख्नुपर्ने ठाउँमा तपाईँको श्रीमतीले चाहिँ बरु मिलेर बसौँ भनेर चाहिँ उल्टो तपाईँले चाहिँ मिलाउनु पनि भयो होइन?
मिलाएको अब मिल्नु भएन, बस्नु भएन, जानुभयो।
हजुर हजुर
यहीँ बसिरहेको भए भने यस्तो पनि हुने थिएन होला।
हजुर हजुर। र त्यसमा चाहिँ हजुर
मैले पैसा छ भने यतै किनौँ, जग्गा किनौँ अथवा यही घरलाई सँगालेर ठुलो बनाऊँ भनेर पनि मैले भनेँ, तर मान्नु भएन।
हो हजुर, तर मानेनन्।
उहाँहरू जानुभयो। पाहाडमा चाहिँ निकै नै किन्नु भएको रहेछ, दुई तिन ठाउँ, दुई ठाउँ तिन चार ठाउँमै रहेछ जग्गा चाहिँ होइन, तर टुक्रा टुक्री गरेर घरसहितको किन्नु भएको रहेछ, राम्रै रहेछ।
होइन, किने पनि राम्रोसँग गरेर खाऊ भनेर तपाईँले त छोड्नै भएको हो नि त, नत्र त तपाईँले त सौदालाई त त्यो के अरे कति तपाईँको श्रीमानले कति कमायो, त्यो कति के हो, आधा कति माना चामल कति के हो होइन, तपाईँले खोज्न सक्नुहुन्थ्यो, अझै भएन तपाईँले जेल पनि लाउन सक्नुहुन्थ्यो।
छोडेको मैले। सबै खोज्नु त्यो त म राम्ररी सक्थेँ, तर किन अब लाउने, अब गरी खाउँ न, अब म पनि गरी खान्छु भनेर छोडिदिइराखेको थिएँ मैले अहिलेसम्म।
हो यतिसम्म हजुर हजुर, यतिसम्म तपाईँले माफ दिनु भनेको उनीहरूले चाहिँ त्यो तालुमा चाहिँ होइन एउटा ठुलो अक्षरले भाग्यमानी भनेर चाहिँ लेखेर आएको हुँ भनेर सम्झिनु पर्ने हो क्या तपाईँको चाहिँ बहिनी र तपाईँको श्रीमानले होइन?
सम्झिनु भएन त उहाँहरूले।
तर सम्झिनु भएन। र विशेष गरी तपाईँको बहिनी के नाम अरे?
कविता श्रेष्ठ।
कविता श्रेष्ठज्यू, तपाईँले पनि यो भिडियो हेर्नुभयो भने एकचोटि तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सम्पर्कमा आइदिनु होला। तपाईँसँग रहेको सानो सानो त्यो छोरीहरूको कुनै गल्ती छैन, गल्ती तपाईँले गर्नुभएको र तपाईँको श्रीमान पहिला अब भेना थियो, अब अहिले श्रीमानै भनौँ होइन, तपाईँहरू दुईजनाको गल्ती हो, दुईजनाको गल्तीले गर्दा त्यो बच्चाहरूको के दोष है।
र गल्तीको महसुस गरेर एकचोटि कसरी हुन्छ फोन सम्पर्कमा आइदिनु होला। तपाईँको दिदीले यही भनिराख्नु भएको छ, तपाईँ जहाँ जस्तो अवस्थामा गए तापनि, जतिसुकै गल्ती गरे तापनि मैले माफ त दिएकै हो बहिनीलाई, तर किन यसरी गरेर खान सकेन मेरो बहिनीले भनेर चाहिँ उहाँले एउटा गुनासो पोख्नु भएको छ। तपाईँ जसरी भए पनि सम्पर्कमा आइदिनु होला, म त्यही भन्न चाहन्छु होइन। अन्तमा मैले तपाईँलाई यसरी सोध्न छुटाएको कुराहरू अथवा तपाईँलाई भनौँ भनौँ लाग्दो कुराहरू बहिनीलाई केही छ भने भन्नु होला।
खै अब त्यस्तो त कहाँ केही छैन हौ मसँग त। अब त्यही अब जे हुनु भइसकिसक्यो।
जे हुनु भइ त सक्यो।
अब नानीहरू चाहिँ बिजोग भएको छ कि अब कुन अवस्थामा राखेको छ कि अब कहाँ के भइसक्यो कि, त्यही भनेर चाहिँ मैले नानीहरूको लागि खोजी गर्नु अनि अब बुवा मम्मीको लागि पनि खोज्नु त यसलाई बाध्य भएर मैले खोजेको हो।
हजुर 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 हजुर
र घर व्यवहार सबै छोडेकोले गर्दाखेरि त्यो जग्गा जमिनहरू मिलाउनु अथवा कहीँ गएको छैन भने बस्नु, अब गएको छ भनेदेखि गई गइकन हामी पनि यत्रो दुःख खेपेर बसेको, गई गइकन ढाँटेर चाहिँ आएर बस्न पाइँदैन,
आउनु सम्हालेर, हजुर सम्हाल्नु, आएर चाहिँ पाइँदैन, अरूसँग जाने आउने त्यो त अब एउटा अपराध हो नि, त्यो चाहिँ पाएन।
त्यस्तो चाहिँ पाइँदैन। हामी यत्रो वर्ष भइसकिसक्यो, अब हिँड्नु जानु थियो भने उतिखेरै गइन्थ्यो, कतिखेर कहिले गइन्थ्यो होला।
हजुर उतिखेरै गइन्थेन। हो हो हो
भाइले बिहे गर दिदी, यत्रो उमेर छ, भान्जीहरू सँगाल्ने म छु भन्दाखेरि पनि हामीले गइएन पनि, जान पनि सकिएन र पनि अब पनि गइँदैन पनि।
हजुर अँ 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 हो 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 हजुर हजुर। तपाईँ चाहिँ कुन कुन बहिनी हो दिदी तपाईँ चाहिँ?
नानीहरूको मुख हेरेर बसिराखेको छ। म सबभन्दा जेठी हो, म मुनिको माइली बहिनी छ, माइली बहिनी मुनिको भाइ छ, ठुलो भाइ, अनि अब बहिनी त्यही अहिलेको यही बहिनी हो।
ए अँ अँ तपाईँहरू तिन भाइ? ए तिन बहिनी, तिन बहिनी दुई भाइ, तपाईँ जेठी।
हामी 3 बहिनी 2 भाइ। अहिले कान्छा भाइ साउदीमा छ, ठुलो भाइ चाहिँ उता पाहाडतिरै छ।
कति उमेरले चाहिँ कति तपाईँहरू फरक भयो त? तपाईँमाथि किन सौता थपिन आउँथ्यो होइन, तपाईँको जिन्दगी किन बर्बाद पार्थ्यो होइन?
त्यो त त्यही त नि, संसार नसकेको जस्तै गरेर अब भेनासँग आयो, नानीहरू देखिदेखिकन र पनि अहिले उहाँ पनि आफू पनि बिग्रिने, अरूलाई पनि बिगार्ने, घर व्यवहार सबै दुईपट्टि नै बिगार्ने, नानीहरू लगेर कहाँ के गरेको छ त्यो पनि
हजुर हजुर। अब राम्रोसँग गरेर खाएको त आफ्नै बहिनी हो, आफ्नै बहिनीको छोराछोरी तपाईँकै गरेको हुन्थ्यो।
त्यही त। राम्रो तरिकाले गरी खाएको थियो भनेदेखि त यत्रोजना आफ्नो भान्जा भान्जी होइन, मिल्ने साथी अथवा बुवा मम्मीसँग सम्पर्कमा आइहालिन्छ नि, र गल्ती काम गरेको थिएन भने त त्यही गल्ती काम गरेको छ होला र त सम्पर्क बिन भएर अहिलेसम्म बसिराखेको होला त।
हजुर हजुर
मलाई चाहिँ जहाँसम्म लाग्छ त्यही शङ्का लाग्छ।
हजुर।
किन भन्नु न, अब बुवा मम्मीसँग त यस्तो ठाउँमा काम गर्दैछु है, बुवा मम्मी यसो उसो सबैसँग सम्पर्कमा आइन्छ, किन त्यो मोबाइल नम्बरै फ्याल्नु पर्ने, मोबाइल ए त्यो सिमै चेन्ज गर्नुपर्ने। अब सिम अहिलेसम्म अब त्यो फोन लागेको छैन।
ए स्विच अफै भनिरहेछ।
जेठ 11 गते हिँडेको अरे, 12 गते 13 गतेसम्म अरूले गर्दाखेरि पनि लागिरहेको थियो।
अँ
अनि एकजना उहाँ गाउँपालिका गाविसको एकजना अध्यक्ष सरसँग चाहिँ 15 गते कि 16 गते भन्दै हुनुहुन्थ्यो सम्पर्कमा आयो।
सम्पर्कमा आयो, अँ छैन,
त्यहाँदेखि चाहिँ अनि ल मलाई यसरी मिडियामा पनि नदिनु, हुलिया पनि नदिनु, म राम्रै ठाउँमा काम गरेर बसिराखेको छु, आउँछु,
आउँछु भन्नु चाहिँ भन्यो, त्यहाँदेखि फेरि छैन।
सम्पर्क बिन छ। त्यहाँदेखि चाहिँ
यदि त्यहाँदेखि त्यसो भनेर फेरि उहाँ सम्पर्कमा आएको भए त यत्रो क्यामेराको अगाडि किन बोलिराख्नु पर्थ्यो होइन?
राम्रै भइहाल्थ्यो, किन बोल्नु पर्थ्यो, कसलाई रहर हुन्थ्यो र किन उसलाई पनि दुनियाँ मिडियाभरि देखिनु बाध्यता पर्थ्यो होइन।
हजुर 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 हजुर। तर पनि अझै पनि खासै बिग्रेको त केही छैन।
सम्पर्क
यदि उहाँ राम्रै ठाउँमा दुःख गरेर बस्नु भएको छ भने सम्पर्कमा आएर म यो ठाउँमा छु, यस्तो अवस्थामा छु भनेको भए त हुन्थ्यो।
राम्रै हुन्थ्यो।
अब सम्पर्कमा विहीन हुनु, सिम फालेर हिँड्नु, कता कता शङ्का त लाग्छ नि।
अब जे शङ्का त पुरै मलाई त अब त्यो नानीलाई त्यो ड्राइभरले यस्तो भनेको है, यो मान्छेले यस्तो भनेको, कोठी छ त्यो मान्छेको, त्यसपछि आधी केस काटेको छ, आधी पालेर बाँधेको छ लबरले भनेर त्यो ड्राइभरले पनि भन्नुभएको रहेछ अब थानालाई, थानाले मलाई भन्नुभएको हो त्यो कुरा चाहिँ।
अँ अँ ठिकै छ। अब दर्शकवृन्द, उहाँसँग अब यो उहाँको कथा व्यथा अझै मजाले उहाँसँग कुरा गर्नु भने हाम्रो दिन बितेको थाहा हुँदैन होइन।
धेरै लामो नगरौँ, लामो कथा नगरौँ, छोटकारीमा सकौँ।
तर अब बस उहाँले आफ्नो बहिनी खोजिराख्नु भएको छ। अब सौता पनि हो, आफ्नै बहिनी पनि हो। अब सौता भन्दा रिस त उठ्छ होला होइन, अब बहिनी पनि हो। अब पीडा त अब कतिसम्म भोग्नुभयो त्यो त उहाँलाई नै थाहा छ। तैपनि एकचोटि बहिनी सम्पर्कमा आइदिनु। बच्चा बच्ची छ, दुईवटा छोराछोरी छन् होइन। सौता आइसकेर पनि अब छोराछोरी भयो, तर आफ्नै छोराछोरी सम्झेर उहाँले खोजी गरिराख्नु भएको छ। सम्पर्कमा आइदिनु होला, म यही भन्न चाहन्छु। र यो भिडियो जसले हेर्दै हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र यो भिडियोलाई सक्दो सेयर गरेर उहाँको बहिनी के नाम अरे, कविता श्रेष्ठसम्म पुर्याइदिनु होला। र यदि तपाईँले कविता श्रेष्ठलाई देख्नु भएको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। हामीले उहाँको बहिनी कविताको चाहिँ फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। हस् त, नमस्ते।
कविता श्रेष्ठ।